हामीले 9, 10, 11 3 दिनसम्म माइकिङ गरेका थियौँ। यो सार्वजनिक स्थान खोला क्षेत्रमा अव्यवस्थित रूपमा बसोबास गरेर बसिरहनुभएका आदरणीय सम्पूर्णलाई 11 गते बेलुका 7 बजेभित्र खाली गरिदिनु होला भनेर हामीले अनुरोध गरेका थियौँ। सोही अनुरोध बमोजिम उहाँहरूले अन्यथा कारवाही गरिनेछ भन्ने कुरा भएको थियो। र आज 12 गते हामी बिहान 6:30 बजेदेखि यहाँ तैनात रहेको अवस्था हो र केन्द्र सरकार र स्थानीय सरकार र अन्य विभिन्न निकायका पदाधिकारीज्यूहरू होइन, अनि त्यसपछि यहाँका स्थानीयहरू सबैको सहयोगमा यसलाई निर्बाध रूपमा हामी यहाँबाट आफ्नो गन्तव्यमा जानुहोस् भनेर अनुरोध गर्दा हामी सफल भएका छौँ होइन। पूर्ण रूपमा सफल भइसकेको छैन, सर्ने क्रम जारी छ। र हामीले जसलाई असहज परिस्थिति छ, जसको गाँसबास कुपासको व्यवस्था छैन, त्यसको लागि केही समयको लागि होल्ड गर्नको लागि हामीले होल्डिङ रुमको व्यवस्था गरेको हो। त्यो होल्डिङ रुममा उहाँहरू अहिलेसम्म जानुभएको अवस्था छैन। हामीले आह्वान गरेका छौँ। त्यो राधा स्वामी सत्सङ्ग सुन्दरी घाट किर्तिपुरमा रहेको छ। त्यहाँ 40 80 बाई 400 फिटको संरचना छ। त्यो संरचनामा लगभग हामी 3000 व्यक्तिसम्म राख्न सक्छौँ। त्यो स्ट्रेन्थ रहेको अवस्था हो। हामीले आह्वान गर्दाखेरि कसैले पनि हामी त्यहाँ जान्छौँ भनेर के अरे स्वीकार्नु भएको छैन। एउटा परिवार आमा र बच्चालाई हामीले यहाँबाट दशरथ रङ्गशालामा राखेर ल हिँड्नुहोस् भन्दाखेरि उहाँ पनि गार्जियन बोलाएर आफ्नो गन्तव्यमा जान लाग्नु भएको छ। उहाँ पनि जान मान्नु भएको छैन। त्यसै गरी अब यहाँ खाली गराउने क्रम हाम्रो जारी रहन्छ। सबै कुरो हेर्नु समयको महत्त्वपूर्ण हुन्छ होइन। समय परिवर्तनशील हुन्छ, सधैँ एकै परिस्थिति रहन्छ भन्ने हुँदैन होइन। सम्माननीय प्रधानमन्त्रीज्यूको यसमा हिजो पनि के अरे प्रयास थियो। आज त उहाँ अब देशकै बागडोर सम्हालिराख्नु भएको छ। उहाँबाट राम्रै निर्देशन भएको छ। निर्देशन बमोजिम सम्पूर्ण आफ्नो तह र तब्काबाट सम्पूर्ण निकायहरूको यसमा सक्रिय भूमिका रहेको छ। यो काम गर्नेमा सबैको सहमति छ।